नेपाली राजनीतिमा भर्खरै उदाएको एउटा पार्टी जसको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसको नेतृत्व रवि लामिछानेले गरिरहेका छन्। भलै उनीमाथि नै विभिन्न किसिमका प्रश्नहरू यति बेला तेर्सिरहेका छन्, यो लामो समय भयो, यद्यपि यति बेला चर्चामा रहेको पार्टी भने यही हो। त्यसमाथि पनि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर भन्न मिल्छ बालेन्द्र शाहलाई वरिष्ठ नेताको रूपमा एक्सेप्ट गरेर अबको भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाइसकेपछि अझै चर्चाको शिखरमा छ र फागुन 21 गते निर्वाचनमा जाँदै गर्दा आफ्नो बहुमत कम्तीमा 151 सिट पक्का भनेर हिँडिरहेको यो पार्टी र यसैका सिनारीमा, यसैका सन्दर्भमा, यसैको वरिपरिमा आज हामी कुराकानी गर्नेछौँ। देशको आजको राजनीति, चाहे त्यो पुराना दलका होस्, चाहे नयाँ दलका होस्, चाहे पुराना राजनीतिक दलका नेताहरू हुन् या नयाँ हुन्, यी सम्पूर्णको के छ त आकलन? अनि निर्वाचन त 21मा हुन्छ नै जस्तो देखिएको छ, त्यस पछाडि के हुन्छ देशको अवस्था, त्यसपछि राजनीतिक अवस्था कस्तो हुन्छ, त्यस विषयमा विशेषभन्दा पनि विशेष कुराकानी गर्नेछौँ। हो, हामीसँग धरान उपमहानगरपालिकाका सभापति सुमन श्रेष्ठ सङ्गम हुनुहुन्छ। उहाँका विभिन्न व्यक्तिगत अध्यायहरू विभिन्न छन्, उहाँका परिचयहरू विभिन्न छन्, यद्यपि आज राजनीतिक बहस हुनेछ। उहाँ चाहिँ यति बेला हामीसँग यहाँ स्टुडियोमा हुनुहुन्छ गफ गर्नको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, जो चाहिँ धरान उपमहानगरपालिकाका सभापति हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र विशेषभन्दा विशेष कुराकानी आज उहाँसँग गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
कस्तो चलिरहेको छ दिनचर्या? यहाँबाट सुरु गरौँ न।
दिनचर्या राम्रै चलिरहेको छ। राजनीति हिसाबले चुनाव नजिकै छ।
हजुर,
यो चुनावी अभियानकै क्रममा चुनावी दौडानकै हिसाबले चलिरहेछ।
यहाँको नाम म सरासर पोइन्टमै गएँ, किनभने धेरै लामो गराउँदा पनि अहिले त्यति धेरै मजा नहोला। यहाँको नाम राष्ट्रिय स्वतन्त्र पार्टीको सुनसरीबाट केन्द्रीय निर्वाचनको लागि उम्मेदवारमा मनोनयन गर्ने जस्ता कुराहरू आएको थियो, मनोनयनका कुराहरू आएका थिए। पछि एकाएक त्यो अलिकति पछाडि सरेर सरिन जो गोमा तामाङ हुनुहुन्छ उहाँलाई अगाडि सारिएको छ। अलिकति बताइदिनु न यसको पृष्ठभूमि के थियो र कसरी तपाईँ ब्याक हुनु पर्यो अथवा माथिबाट के कुरा भयो?
यो निर्वाचनको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी चयन गर्ने सवालमा विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा प्रारम्भिक निर्वाचन मार्फत र अन्य विविध चरणहरू पार गरेर चाहिँ उम्मेदवारीको चयन हुने गर्दछ भनेको आन्तरिक प्रक्रियाबाट।
हजुर
त्यही सिलसिलामा चाहिँ धरानबाट हाम्रो अहिलेको प्रत्यक्षका उम्मेदवार सरिन तामाङ, गोमा तामाङ सरिन ज्यू सँगसँगै हामी केही साथीहरूले पनि उम्मेदवारी दिएका थियौँ र त्यो एउटा प्रक्रिया थियो होइन। तर ती प्रक्रियाहरू पार गर्दै गर्दाखेरि विभिन्न त्यो अहिले मर्जको केसहरूको कुराहरूले गर्दाखेरि, धेरै कुराहरूले गर्दाखेरि त्यो प्रक्रियाहरूसम्म हामी जान सकेनौँ। पार्टीले त्यो कुरालाई वर्तमान अवस्थालाई मध्यनजर गर्दा त्यो लिन सकेन, त्यो बाटो लिन सकेन।
हजुर
त्यो सवालमा त्यो प्रक्रियामा जान नसकेको र सँगसँगै अहिले जो उम्मेदवार हुनुहुन्छ उहाँ चाहिँ पदीय हिसाबले पनि अब प्रदेशको कार्यवाहक सभापति हुनुहुन्छ कोशी प्रदेशको, र अघिल्लो निर्वाचनमा पनि उहाँले चाहिँ एकदमै थोरै झिनो मतले मात्रै उपविजेता हुनुभएको कारणले गर्दाखेरि पनि उहाँलाई नै एकचोटि अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा हामी सबैजनाको सल्लाह अनुसार नै हामीले उहाँलाई अगाडि बढाएर अहिले चुनावी प्रक्रियामा होमिएका छौँ।
हजुर। अब त्यो हुँदै गर्दा एउटा कुरा मैले दर्शकलाई पनि भन्नै पर्नेछ कि यहाँको र मेरो सम्बन्ध एज अ फ्रेन्ड यो छोटो छैन, लगभग 10-12 वर्षदेखि हामी साथमा छौँ। तथापि त्यो हुँदा हुँदै गर्दाखेरि पनि मैले आज यहाँसँग एउटा साथीत्वको भन्दा अलिकति पर रहेर मैले आफ्नो धर्म निभाउनुपर्छ र प्रश्न मैले कुनै पनि प्रश्नलाई अभोइड गर्न मिल्दैन भन्ने मलाई लाग्छ र मलाई आशा छ यहाँले सबै प्रश्नहरूको सही ढङ्गले चाहिँ व्याख्या विश्लेषण गर्नुहुन्छ अथवा त्यसलाई टलरेट पनि गर्नुहुन्छ, किनभने कति प्रश्नहरू सान्दर्भिक र आफूले सोचेका जस्ता नहुन पनि सक्छ। त्यसको लागि म क्षमा याचना पनि गर्छु।
ठिक छ, अवश्य मैले सकेको कोसिस गर्छु।
ओके, अब कस्तो भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला चुनावी मैदानमा छ, सबै पार्टीहरू हुँदै गर्दा रास्वपा पनि छ। अनि रास्वपाका उपसभापति चाहिँ जो डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँले औपचारिक रूपमा के भन्नुभएको छ भने 151 सिट रास्वपाको बहुमत मात्रै होइन, 165मा 151 चाहिँ हाम्रो रास्वपाकै हो भनेर भन्दै गर्दाखेरि यहाँहरूलाई पनि त्यो कन्फिडेन्स छ अथवा नेताहरूले कार्यकर्ताहरूलाई र तल्लो वर्गका अन्य चाहिँ फलोवर्सहरू, वेल विशरहरू, शुभचिन्तकहरूलाई चाहिँ आश्वासन दिनको लागि मात्रै भन्छन् या यहाँलाई पनि कन्फिडेन्स छ?
होइन, यो यस्तो भयो, उहाँले आफ्नो मातहतका आफूभन्दा तल रहेको समितिलाई एउटा कन्फिडेन्स बिल्डअप गर्ने कुरा त त्यो रह्यो नै।
त्यो सँगसँगै अहिलेको देशव्यापी सिनेरियोलाई हेर्ने हो भने यहाँहरूले पनि देखिराख्नु भएको छ, सामाजिक सञ्जालहरूमा देश रासपामय भएको छ र यो रासपामय चाहिँ लामो समयपछिको पर्खाइपछिको राष्ट्रिय आवश्यकता पनि हो, जुन चाहिँ सबै ठाउँका देशभरिका जनताहरूले महसुस गर्नुभएको छ र देश बाहिर रहनुभएका विभिन्न रोजगारका सिलसिलामा लगायतका विभिन्न आवश्यकताले चाहिँ देश बाहिर रहनुभएका नेपालीहरूले पनि यो आवश्यकतालाई महसुस गर्नुभएको छ।
हजुर।
यस अर्थमा सबैजनाको आशा, भरोसा र अन्तिम विकल्प पनि रास्वपा नै भएको कारणले गर्दाखेरि रासपाले बहुमत मात्रै होइन, त्योभन्दा बेसी नै सिट ल्याउँछ भन्ने हामी आकलन गर्न सक्छौँ। र यसलाई चाहिँ हामीले जुन एउटा चुनावी घर दैलोको कार्यक्रममा विभिन्न टोलहरूमा, विभिन्न गाउँहरूमा, विभिन्न बस्तीहरूमा जाँदाखेरि जुन जनताले देखाउनु भएको उत्साह छ, त्यो उत्साहकोले पनि हामीले चाहिँ बहुमतभन्दा पनि अझै माथि चाहिँ हाम्रो सिट प्राप्त हुन्छ भन्ने कुराको विश्वास गर्न सकिन्छ।
नेपालको इतिहासमा लामो समय यता कुनै पनि पर्टिकुलर एउटा पार्टीले बहुमत पाएको अवस्था छैन। बिचमा नेकपा एमाले र माओवादीको गठबन्धन भएर जुन नेकपा भएको थियो त्यो चाहिँ दुईटा जोडिएपछिको बहुमत भनिएको थियो। यद्यपि त्यो पनि दुई तिहाई या बहुमत थिएन, त्यो जनताले निर्वाचित गरेर पठाएको बहुमत चाहिँ होइन। यहाँहरूलाई शुभकामना त्यसको लागि, किनभने हामी प्रत्येक नागरिकले पनि अहिले के भइरहेको छ भने लामो समयदेखि कुनै पनि सरकार स्टेबल नहुने, 5 वर्षसम्म लगातार जान नसक्ने, बिचमै दुईटा तिनवटा चाहिँ प्रधानमन्त्रीहरूको जुन सिन्डिकेट खडा भइरहेको र पालो गरी गरी जुन तरिकाले उहाँहरू बन्नुभयो अनि जनताको अपेक्षाहरू पुरा नहुँदै गर्दाखेरि कमसेकम यहाँले भने जस्तै भयो र 5 वर्षको सरकार गयो भने त्यो जनताको लागि पनि खुसीको कुरा हो, राम्रो कुरा हो र देशले पनि केही न केही पाउने भन्ने छ।
धन्यवाद।
यद्यपि यसैसँग जोडिएर एउटा प्रश्न मेरो यहाँलाई के भने, 5 वर्ष हामी सरकार चलाउँछौँ, रास्वपाको बहुमत आउँछ, 138 भन्दा माथि 151 नै भयो होला भन्दै गर्दाखेरि यदि निर्वाचित भएर गइसकेपछि सबै सांसदहरूले जिते रे, त्यस पछाडि 5 वर्ष सरकार चल्ने भन्ने कुरामा चाहिँ यहाँहरूका तरिकाहरू कस्ता हुन सक्छन् र जनताले त्यो 5 वर्ष सरकारबाट के पाउँछन्, के अपेक्षा गर्ने?
सर्वप्रथम त सरको क्वेसनको ठ्याक्कै एन्सरमा आउनुभन्दा अगाडि म निर्वाचन नजिकै गरेको अवस्थामा सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु भने देशको अहिलेको यो अवस्थामासम्म पुग्दै गर्नुको मुख्य रिजन कारण भनेको कुनै पनि दलको बहुमत नआउनु हो।
हजुर,
त्यो कारणले गर्दाखेरि बहुमत नआइसकेपछि उहाँहरूले एकले अर्कालाई पछाडि पार्ने दौडमा उहाँहरू जान सक्नुभयो र लामो समयको राजनीतिक इतिहासलाई हेर्ने हो भने केही दुई चारजना नेतृत्वहरूले चाहिँ देशलाई आफ्नो कब्जामा लिएको देखिन्छ, जुन गलत ढङ्ग
एकदमै। 89 सिटको कङ्ग्रेस र लगभग 80 सिटको हाराहारीको एमालेलाई पछाडि छोडेर 32 सिटको माओवादीले सरकार चलाएको पनि त हो नि त।
हो चलाएको देखिन्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा फेरि पनि अब पनि देश त्यो स्थितिमा नजाओस् भन्नको लागि सबैजनाले त्यो कुरालाई मनन गरेर अहिलेको अवस्थामा बहुमत ल्याउने एउटै मात्र विकल्पको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, जुन अरू अरू कसैसँग त्यो विकल्पको आशा गर्न सकिँदैन, अरूसँग त जनताको भरोसा पनि टुटिसकेको छ। यस हिसाबले पनि म सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु भने देश विदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको लागि नै यहाँले मतदान गर्नुहुनेछ र त्यसको लागि म अपिल पनि गर्न चाहन्छु र म त्यो आशा पनि राख्दछु र त्यो गर्नुको विकल्प पनि छैन। र मैले अघि नै भनिहालेँ, राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्वाचनमा बहुमत प्लस बहुमतभन्दा अझै बेसी चाहिँ मत प्रतिनिधि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आउँदै हुनुहुन्छ। भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतका आधारमा सरकार सञ्चालन गर्ने एउटा देखिन्छ, म्यान्डेट आउनेवाला छ र त्यो लगभग लगभग हामी त्यसमा ढुक्क छौँ।
म्यान्डेट आउन। हजुर हजुर
र त्यो आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले गर्ने भनेको सबैभन्दा पहिला हालसम्म देखेका जति पनि विकृति, विसङ्गति लगायतका पुराना दलहरूले गरेका कति कमी कमजोरीहरू र जनतालाई पाएका दुःखका कुराहरू छन्, त्यसलाई चाहिँ सम्बोधन गर्नु आवश्यक छ। त्यसको लागि सबैभन्दा पहिला हामीले पहिलो नम्बरमा मैले केही मलाई लागेको कुरा म भन्न चाहन्छु।
हजुर।
पहिलो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीले राजनैतिक सुधार गर्न खोजिरहेको छ। त्यसमा चाहिँ इमान्दार र सक्षम नेतृत्व र सचेतना सहितको जनताको खबरदारी को मार्फत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राजनीतिक सुधारको काम गर्न खोजिरहेको छ। दोस्रो नम्बरमा सरकारमा गइसकिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रशासनिक सुधार गर्नेछ।
प्रशासनिक सुधार भइसके पछाडि त्यसपछि भनेको आम नेपाली जनताहरूलाई चाहिँ सचेत गराउनु पर्यो र सचेतनाको लागि चाहिँ विभिन्न किसिमको गतिविधि र क्रियाकलापहरू सञ्चालन गर्नु पर्यो, त्यो गर्नेछ। र त्यसपछि भनेको अल्टिमेटली हामीलाई सबै थाहा भएकै कुरा हो कि कुनै पनि कुराको कार्यान्वयन गर्नको लागि र समृद्धिको लागि चाहिँ विकासको लागि चाहिँ अर्थतन्त्र बलियो हुनैपर्छ। त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उद्यमीलाई, व्यवसायीलाई, व्यापारीहरूलाई चाहिँ उत्पादकहरूलाई, लगानीकर्ताहरूलाई चाहिँ आकर्षित गरेर चाहिँ अर्थतन्त्रको चाहिँ एउटा उचाइ लाने काम गर्नेछ।
यहाँले अर्थतन्त्र भन्दै गर्दा मैले यहीँनिर एउटा प्रश्न जोड्नै पर्छ जस्तो मलाई लाग्यो। डाक्टर स्वर्णिम वाग्ले रास्वपामा हुनुहुन्छ, उहाँको पृष्ठभूमि कङ्ग्रेस होला अथवा कुनै पनि होला, एकछिन त्यतापट्टि नजाउँ। उहाँका केही गतिविधिहरू मैले हेरेँ पछिल्लो समय, विदेशका एकदमै विकसित मुलुकहरू, युरोपियन मुलुकहरूमा उहाँले गएर चाहिँ थुप्रै चाहिँ इकोनोमिक एक्टिभिटीहरू गर्नुभएको छ। उहाँ गएर जुन तरिकाले जानुभएको छ, इकोनोमिक एक्टिभिटिजहरू जसरी गरिरहनु भएको छ उहाँले। अनि मैले यसो हेरेँ, एउटा भिडियोमा पनि देखेको थिएँ, त्यो ठ्याक्कै त्यो राष्ट्रको नाम त मैले बिर्सेँ, तर त्यहाँको संसदमा एकाएक सिस्टमबाट मेसेजहरू आयो सबै सांसदहरूलाई, र भोलि यति बजेर यति मिनटमा चाहिँ डाक्टर स्वर्णिम वाग्ले हामीलाई कन्सल्ट गर्नको लागि आउँदै हुनुहुन्छ, सबैजना तयार रहनुहोस् भनेर भनेको त्यो।
श्रीलङ्का।
त्यस पछाडि त्यो समयमा ठ्याक्कै गइसके पछाडि उहाँले लगभग 2 घन्टा त्योभन्दा बढी चाहिँ त्यहाँका सांसदहरूलाई, जो चाहिँ आफैमा विकसित छ, आफैमा सबल छ, सक्षम छ, त्यस्तो राष्ट्रको पनि संसदमा गएर उहाँले जुन किसिमले टिच गर्नुभएको छ त्यो हेर्दै गर्दा त्यस्ता एकदमै अद्भुत क्षमता भएका डाक्टर स्वर्णिम वाग्लेहरू यहाँहरूकै पार्टीमा आबद्ध हुनुहुन्छ भनेपछि अलिकति अपेक्षा त अब यदि अन्य पुराना दलका नेताहरूमाथि जुन किसिमको भरोसा छैन अहिले जनतालाई, त्यस्तै भइदियो भोलि भने त अलग कुरा हो। तर यदि सही ढङ्गले सही म्यान्डेट लिएर जनतालाई जस्तो किसिमको आश्वासन देखाइएको छ, मुद्दाहरू बाँडिएको छ, त्यही अनुसारले गर्ने हो भने सफल हुन्छ रास्वपा भन्ने कुराको एउटा झिनो आशा चाहिँ पक्कै पनि राख्न सकिन्छ। मैले यहाँसँग जोडेको मात्रै।
त्यो प्रबल सम्भावना मात्रै होइन, त्यसमा हामी ढुक्क छौँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ चुनावमा जाँदै गर्दाखेरि 10 वर्षे ब्लु प्रिन्ट तयार गरेर अगाडि बढेको छ र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने हिजो माओवादी द्वन्द्वकालमा बाट बाहिर आएर पहिलो गणतन्त्रको प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रचण्ड ज्यूले भन्नुभए जस्तो नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनिएको छैन र देशमा चार चारचोटिसम्म चाहिँ प्रधानमन्त्री बनेर आइसक्नु भएको केपी शर्मा ओलीज्यूले जस्तो चाहिँ घर घरमा ग्यास पाइप पुर्याइदिन्छु भनेर झुटो सपना बाँडिएको छैन,
हाइपोथेटिकल ड्रिम बाँडिएको छैन।
बाँडिएको छैन।
हजुर।
भनिएको चाहिँ के छ भन्दाखेरि उहाँहरूले 10 वर्षमा नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर सपना देखाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त 10 वर्षमा बल्ल मध्यम वर्गको आर्थिक आय भएको देश बनाउँछु भनेर भनिरहेछ। भनेपछि यो सम्भव हुने कुराहरू मात्रै सपना बाँडिएको छ। त्यसमाथि पनि यहाँले अघि नै भनिहाल्नुभयो, डाक्टर स्वर्णिम वाग्ले जस्तो चाहिँ नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यसमा हामी ढुक्क छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको चाहना अपेक्षालाई पुरा गर्नेछ।
अब यहाँका कुराहरू सुन्दाखेरि नर्मल छन्, साधारण छन्, यी कुरा त कसरी सहज रूपमा पुरा हुँदैनन् र भन्ने पनि देखिन्छ। यद्यपि यहाँलाई लाग्ने केही आरोपहरू त मैले बोल्नै पर्छ। अब ती आरोपहरूलाई आरोपकै रूपमा लिनुहुन्छ या के हो, यसलाई खण्डन त यहाँले गर्नुहोला। यहाँहरू त विदेशी एजेन्ट, अमेरिकनहरू अथवा युरोपियनहरू अथवा पश्चिमाहरूसँग लम्पसार पर्ने त्यो किसिमको चाहिँ यहाँहरूको व्यक्तित्व, यहाँहरूको शैली। अनि फेरि अब केही गरी निर्वाचित भएर गएको खण्डमा देशलाई चाहिँ लगेर सुम्पिदिने, अनि देशको राष्ट्रियता नबोकेको, देशको धर्म नबोकेको डाक्टर स्वर्णिम वाग्ले लगायत केही दुई चारजना गिने चुनेका नेताहरूलाई त धार्मिक हिसाबले पनि विभिन्न किसिमका आरोपहरू लाग्ने गरेका छन्। यसलाई कसरी हेर्नुभएको छ? यो पुराना पार्टीमा आबद्ध रहेका व्यक्तित्वहरू अथवा त्यहाँ रहेका सांसद, कार्यकर्ता, नेताले यहाँहरूलाई लगाउने गर्नुभएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो त एउटा इतिहास, नेपालको इतिहासलाई अलि अगाडिदेखि हेर्ने हो भने एउटा सामान्य प्रक्रिया हो, सामान्य एउटा घटनाक्रम देखिन्छ, प्रक्रिया नभनौँ, सामान्य घटनाक्रम हो। यो कसरी हो भन्नुहुन्छ भने विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्री हजुर।
उहाँ त्यस्तो हुँदै गर्दाखेरि त्यतिखेरको तत्कालीन राज्यका शक्ति भनौँ न, प्रधानमन्त्रीमा शक्ति त निहित थियो तर देखिएका मात्रै थिए। ती शक्ति त दरबारमा नै थियो, राजा र दरबारमा थियो।
त्यतिखेर पनि त्यस्तो अवस्थामा जबकि जननिर्वाचित पहिलो प्रधानमन्त्री हुँदाहुँदै उहाँलाई चाहिँ विभिन्न किसिमका भारतीय एजेन्टहरूदेखि लगाएका आरोपहरू लगाएर उहाँहरूलाई धेरै समय चाहिँ जेलमा थुनिएर र धेरै समय चाहिँ भारततिरै निर्वासित हुनुपर्ने स्थितिको पनि सिर्जना गराइयो।
भारतीय एजेन्ट के के भनिएको थियो क्यारे? हजुर, आरोपहरू थिए। हजुर।
त्यति मात्रै होइन, हाम्रो राजनीतिक इतिहासमा कम्युनिस्टको आन्दोलनमा धेरै चर्चाको उचाइमा रहनुभएका जनप्रिय नेता मदन भण्डारीलाई त आरोप मात्रै लगाइएन, उहाँको त जीवनलीला नै समाप्त गरियो। भनेपछि नेपालको राजनैतिक इतिहासले के देखाउँछ त भन्दाखेरि सत्ता पक्षका शक्तिहरूले आफ्नो सत्ता र शक्तिलाई बचाइराख्नको लागि आफूले गरेका जति पनि गलत क्रियाकलापहरू छन् त्यसको ढाकछोप गर्नका लागि आउने नयाँ शक्तिलाई जहिले पनि अवरोध गर्ने मात्रै होइन, सिद्ध्याउने गरेको पनि देखिन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लाउनु भएको गलत आरोप मात्रै हो, त्यो अरू केही पनि होइन, उहाँहरूको एउटा राजनीतिक फटाइ मात्रै हो।
राजनीतिक दलका रूपमा यसरी उदाउँदै गरेको एउटा पार्टी जसले 6 महिनाको वर्कसपलाई नै यसरी चाहिँ प्रमाणित गरिदियो कि 21 जना होनहार सांसदहरू लिएर संसद भवन छिरेको हो। त्यसको श्रेय त त्यति बेलाको लागि त अनडाउटली रवि लामिछानेलाई मात्र दिन मिल्छ, अहिलेको समयमा त्यो नहोला, तर त्यति बेला त्यही नै थियो। चाहे त्यो सुविधा गौतमले जित्दै गर्दा होस्, चाहे त्यो सीमा कार्कीले जित्दै गर्दा होस्, चाहे विराज भक्त हरि ढकालदेखि लिएर मनिष झा जो जो हुनुहुन्छ समानुपातिक या प्रत्यक्षबाट जसले जिते पनि त्यो रवि लामिछानेको नामबाट जितिएको भनेर भनिएको थियो। धेरै हदसम्म त्यो सत्य पनि थियो होला पनि।
त्यो हो पनि हो।
त्यसो हुँदै गर्दाखेरि अहिले यति बेला माहौल कस्तो देखिएको छ भने तपाईँले मेचीमा हेर्नुभयो भने पनि, महाकालीमा हेर्नुभयो भने पनि, अथवा बिचका प्रत्येक खण्ड खण्डमा हेर्नुभयो भने घन्टीमय बनेको जस्तो देखिन्छ। भलै ती जनताले भोलि भोट हाल्छन् हाल्दैनन्, त्यो भोलिका दिनमा फागुन 22 देखि देखिएला त्यो चिजहरू, तर त्यो त देखिएको छ। अब यति राम्रो एजेन्डा बनाउँदै, यति राम्रो भिजन बनाउँदै यही देशका नागरिक, यही देश र यही देशको माटोको लागि केही काम गर्छु भनेर अगाडि बढिरहेको यो पार्टी, अनि यो पार्टीभित्र तपाईँ जस्ता युवाहरूले विश्वास गर्दै गर्दाखेरि यदि भोलि रास्वपा सही ठाउँमा पुगेको खण्डमा अथवा यहाँ पनि कुनै समयमा, जस्तो यहाँको पनि धरान उपमहानगरमा अब मेयरको रूपमा चाहिँ उम्मेदवार भएर खडा हुने त यहाँको सोच भन्ने सुनेको छु मैले, त्यो हुँदै गर्दा यदि यहाँ सही ठाउँमा पुग्नुभयो भने अथवा रास्वपाको बहुमत आयो भने यहाँका जनताहरू विशेष गरी जो निमुखा छन्, जो बिहान खायो भने बेलुका के खाने उनीहरूको टुङ्गो छैन, जो विदेशमा रहेर दिन प्रतिदिन खाडी मुलुकमा रहेर पसिना बगाइरहेका छन्, तिनीहरू फर्केर नेपाल आउन चाहन्छन्, अनि जो यहीँ छन् ती युवाहरू जसलाई चाहिँ विदेश कुनै पनि हालतमा जानु छ, तिनीहरूलाई अझ यसलाई यसरी भनौँ, यहाँ बसेर जो बाहिर जान खोजिरहेका छन् कमाउनको लागि, तिनीहरूलाई पासपोर्ट बनाउन रेडी भएका ती जति पनि युवाहरू छन् तिनीहरूलाई अब पासपोर्ट नबनाऊ, यहीँ हामी गर्छौँ, यहीँ तपाईँ हामी मिलेर गर्नुपर्छ र गर्न सक्ने इन्भाइरोमेन्ट खडा गर्छौँ भनेर तिनीहरूलाई कन्भिन्स कसरी गर्नुहुन्छ?
यो एकदमै गम्भीर विषय र गर्नै पर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नै पर्ने विषयवस्तु हो यो। सबैभन्दा
गरेको थियो भने त पुरानाहरूले पनि गरेकै भए हुन्थ्यो, यद्यपि रास्वपाको हातमा आउँदै गर्दा के हुन्छ भन्ने कुरा नै हो।
गरेकै भए हुन्थ्यो हो आउँदै गर्दाखेरि। अब यो विषयलाई हामीले अध्ययन गर्दै गर्दाखेरि हाम्रो पार्टीको श्रद्धेय सभापतिज्यू रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले आफै पनि लामो समय विदेशमा विभिन्न सन्दर्भमा भनौँ, पढाइका सन्दर्भमा भनौँ या कार्यका सिलसिलामा पनि धेरै समय उहाँहरू बाहिर रहनुभएको छ।
हजुर।
त्यसो हुँदाखेरि उहाँहरूले नेपालभन्दा बाहिर रहेर नेपाललाई हेर्दाखेरिको दृष्टिकोण, आफ्नो मनोभावना र बाहिर बसेर उहाँहरूले आफूले भोग्दै गर्नु परेको पीडाहरू उहाँहरूले महसुस गर्नुभएको छ। यस अर्थमा उहाँहरूले यो कुरालाई आत्मादेखि बोध गर्न सक्नुहुन्छ। हाम्रो नेतृत्वमाथि हाम्रो विश्वास आत्मादेखि बोध गर्न सक्नुहुन्छ र त्यसका लागि चाहिँ उहाँहरूले र राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खाका लिएर आउनेछ त्यो सवालमा। किन पनि ल्याउन आवश्यक छ भने जनशक्ति भनेको कुनै पनि देशको सबैभन्दा प्रमुख र महत्त्वपूर्ण शक्ति हो। सबैभन्दा एक नम्बरको शक्ति भनेको जनशक्ति हो र त्यो जनशक्तिलाई सही ढङ्गले शिक्षा दीक्षा प्रदान गरेर योग्य बनाएर राष्ट्रको हित र राष्ट्रको निर्माणमा लगाउनु जरुरी छ। र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा पहिला भइरहेका जनशक्ति, विदेश जान चाहिरहेको जनशक्ति र बाहिर रहेको जनशक्तिलाई चाहिँ एउटा क्याटेगोरी गरेर, क्याटेगोरी भन्नाले मैले लेभल छुट्याउन खोजिरहेको होइन, कसको क्षमता कुन विषयमा छ, कसले के गर्न सक्नुहुन्छ, त्यो कुरालाई चाहिँ क्याटेगोरी गरेर चाहिँ उहाँहरूलाई चाहिँ सही सही ठाउँमा काममा लगाउनको लागि, उहाँहरूलाई चाहिँ उत्पादनमा जोड्नको लागि चाहिँ त्यो एउटा योजनाहरू बन्नेछ। र त्यो सँगसँगै व्यवसाय गर्न चाहनेहरूको लागि चाहिँ राज्यले उपलब्ध गराउने जति पनि सेवा सुविधाहरू छन्, जति पनि अनुदानका कुराहरू छन्, जति पनि तालिमका कुराहरू छन्, ती कुराहरूमा चाहिँ व्यवस्थापन गरेर बाहिर जान चाहनेहरूलाई पनि रोकेर देशमै उद्यमशील बनाउन सक्ने वातावरण सिर्जना गर्नेछ। र बाहिरबाट फर्किनु भएकाहरूलाई पनि उहाँहरूको क्षमताको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ विदेशमा कसैले 20 वर्ष बसेर कन्स्ट्रक्सनमा काम गर्नुभएको छ भने नेपालको सरकारले उहाँहरूलाई चाहिँ त्यो लेभलको एउटा सर्टिफिकेट प्रदान गरेर उहाँहरूको क्षमता अनुसार जागिर दिन सक्यो नि त, रोजगारमा लाउन सक्यो नि त। यसो हुँदाखेरि उहाँहरूले पनि यहाँ सम्मानजनक पोजिसनमा बसेर चित्त बुझ्दो तलबमा काम गर्ने अवसरको सिर्जना हुनेछ। यसो हुँदाखेरि यहाँले भन्नुभएको बाहिर जान चाहेका युवाहरूको पनि यहाँ बस्ने वातावरण बन्नेछ र बाहिरबाट फर्केका युवाहरूलाई पनि यहाँ फेरि नेपालमै लगानी गरेर काम गर्ने वातावरण हुनेछ र बाहिरै रहनुभएका युवाहरूलाई पनि नेपालमा फर्किउँ फर्किउँ लाग्ने खालको एउटा वातावरण सिर्जना हुनेछ।
अब यहाँले बोल्दै गर्दाखेरि दुईवटा कुरा मैले कनेक्ट कहाँनिर गरेँ भने, एउटा त यहाँले जवाफ दिँदै गर्दा बोलेका शब्दहरूमा कहीँ न कहीँ राष्ट्रियताको कुरा छन्, यही देशको माटोमा गर्नुपर्ने कुरा छन्, अनि यहीँका युवाहरूलाई यहीँनिर चाहिँ बरु जुनसुकै हिसाबले पनि हुन सक्यो यहीँ उद्यमी बनाउने, यहीँ सृजनशील बनाउने भन्ने कुराहरू छन्, त्यो एउटा पाटोले। अनि अर्को चाहिँ यहाँ धरानवासी भएको पनि एउटा त्यो पोइन्ट कतै कतै कनेक्ट कहाँ भयो जस्तो मलाई लाग्यो भने, यहाँहरू यही देशमा बस्नुपर्छ, यहीँ गर्नुपर्छ, बाहिर गएकाहरूलाई पनि फर्किने वातावरण बनाउनुपर्छ भन्दै गर्नुहुन्छ। अनि यही हुबहु ठ्याक्कै नै यही मुद्दा लिएर अगाडि बढिरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष या सभापति हर्का साम्पाङसँग चाहिँ यहाँहरूको लगभग पानी बाराबार छ। अब यो पानी बाराबार पनि कुन अर्थमा भने उहाँका स्टाटसहरू हेर्दाखेरि यहाँहरूले औपचारिक रूपमा भनेको त देखिँदैन, यद्यपि उहाँका स्टाटसहरू हेर्दाखेरि रास्वपासँग उहाँको ठुलै चाहिँ मतभेद छ, ठुलै चाहिँ दुखेसो छ, गुनासो छ, के छ, यहाँहरूको मिलिरहेको छैन, तर मुद्दा त लगभग उस्तै रहेछ।
मुद्दा सम्भवतः बोल्नलाई र भन्नलाई सबैले राष्ट्रियताको पक्षमै, राष्ट्रहितको पक्षमै, समृद्धि र सुशासनको पक्षमै, जनताको हितको पक्षमै बोल्ने कुराहरू हुन्। त्यो अर्थमा लगभग लगभग मिल्दोजुल्दो हुन सक्छ, हुन्छ पनि। र पछि गएर त्यो व्यावहारिक हिसाबमा कतिको हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूको शैली, उहाँहरूको व्यवहार र उहाँहरूको योजनाबाट देख्न सकिन्छ। र यहाँले भन्नुभएको विषयवस्तु
तर हिज स्टिल अनटेस्टेड कम्प्लिटली भन्नु त सकियो नि त, टेस्टेड त होइन उहाँ पनि, होला मेयरको रूपमा होला तर सांसदको रूपमा त होइन।
यस्तो छ, मैले त्यही कुरा यहाँ जोड्न खोजिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी या राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबबाट धरान उपमहानगरपालिकाको नगर सभापति म हुँदै गर्दाखेरि हामीले कहिले पनि निवर्तमान मेयर र अहिलेका श्रम संस्कृति पार्टीका अध्यक्षलाई हामीले कहिले पनि त्यस्तो किसिमको भाषा प्रयोग गरेर न कहिले बोलेका छौँ, न कुनै व्यवहार गरेका छौँ, बरु हामीले उहाँलाई सहयोग गरेका छौँ। त्यसका धेरै उदाहरणहरू छन्।
अनि फेरि उहाँका त्यस्ता किसिमका कटाक्ष रेगुलर किन आइराखेका छन् उहाँको साइडबाट?
यो चाहिँ उहाँको कमजोरी पनि हो र उहाँले आफ्नो अभिभावकत्व जुन हुनुपर्थ्यो त्यो निभाउन नजानेको भन्छु म चाहिँ। किनभने राजनीति भनेको न कुनै आवेगले, न कुनै उत्तेजनाले, न कुनै आक्रोशले, न कुनै भावनाले चल्ने कुरा हो। राजनीति भनेको राष्ट्रिय हिसाबमा हेर्दाखेरि राष्ट्रिय आवश्यकताले चल्ने विषयवस्तु हो, जहाँ राज्यभित्र भएका सबै पक्षहरूलाई चाहिँ एकमुष्टमा समेटेर लान सक्ने नेतृत्व त जरुरी हुन्छ नि त। उहाँमा त्यो क्षमता छैन। उहाँले सबै पक्षलाई चाहिँ उहाँले समेटेर लान सक्नुहुन्न। त्यो हिसाबमा हामीले धरान उपमहानगरपालिकाको उहाँले नेतृत्व गर्दै गर्दा त्यो हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँको एउटा मनोभावना के पनि हो भन्दाखेरि उहाँको धेरै ठुलो सपना छ, म ठुलो मान्छे बन्छु। उहाँको धेरै कुराहरू हामी देखेका छौँ, सुनेका छौँ कि मभन्दा ठुलो मान्छे कोही छ होला र भन्ने उहाँको भावना छ।
ठुलो मान्छे त कोही पनि छैन पनि भन्नु।
भनेपछि उहाँलाई के डर छ हो भन्नुभएको छ।
औपचारिक रूपमै धरानको सबैभन्दा ठुलो मान्छे मै हो पनि भन्नुभएको छ।
भनेपछि त्यो भावना उहाँको बुझ्दै गर्दाखेरि के छ त भन्दाखेरि मलाई ठुलो मान्छे हुनबाट रोक्नको लागि चाहिँ कसैले अवरोध आउँछ कि, र त्यो अवरोध भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
किनभने डेफिनेटली हो।
आजको डेटमा त डेफिनेटली हो।
र जनताले रुचाएको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेपछि मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ त्यो गलत तरिकाले व्याख्या गरेर चाहिँ आम जनतामा भ्रम छर्न सकेँ भने त म ठुलो मान्छे बन्न सक्छु भन्ने त्यो उहाँमाथिको डर हो। तर र एउटा अर्को कुरा के हो भने तपाईँले त्यसलाई मैले ठ्याक्कै यो एक्जाम्पललाई दिँदाखेरि त्यहाँ मैले जुन वर्ड युज गर्छु त्यसले गलत अर्थ नलागोस्, मैले त्यो एउटा प्रसङ्गमा मात्रै भन्न खोजेको। एउटा जनावर मानव एकछिनलाई कुकुर भनौँ है, बाटोमा सुतिराखेको हुन्छ या के हुन्छ, उसलाई चाहिँ छेउमा गएर तर्साइयो भने ऊ बुरुक्क उफ्रिन्छ र ऊ ठुलो ठुलो स्वरमा कराउन थाल्छ क्या। भनेको के पो भन्दाखेरि त्यो उसको डर हो नि त, हो।
झम्टिन्छ पनि।
त्यस्तै डर उहाँमा पलाएको मात्रै हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई जहिले पनि आउनुहोस्, मिलेर सहकार्य गरौँ भनेकै हो। र धेरै हदसम्म मैले नगर सभापति हुँदै गर्दाखेरि उहाँका योजनाहरूमा मैले पनि मेरो तर्फबाट आर्थिक र भौतिक दुवै सहयोग गरेको पनि छु। त्यो हिसाबले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई कहिले पनि अर्को किताबमा राखेर हेरेकै छैन। हामी चाहिँ के भन्छौँ भने आपसी समन्वय, सद्भावना, सहकार्यका साथमा सबैजना एक भएर जानुपर्छ, जसले चाहिँ राष्ट्रको हित गर्न सकोस्। र राज्यको नेतृत्व गर्दै गर्दाखेरि राज्यको अभिभावक भइसकेपछि त्यहाँभित्र भएका राम्रा पक्ष त राम्रा भइहाले, नराम्रा पक्षलाई पनि समेटेर राम्रो बनाउने अभिभावकत्व ग्रहण गर्न सक्ने क्षमता हुनुपर्छ। र जुन अभिभावकत्व ग्रहण गर्नुपर्ने हुन्छ, जुन भूमिका निभाउनु पर्ने हुन्छ, त्यो हामीले उहाँमा पाएनौँ। उहाँमा अलिकति घमण्ड, अलिकति डर, अलिकति रिस, अलिकति आवेग, अलिकति मलाई लाग्छ चेतना छैन।
सहन सक्ने क्षमता चाहिँ अलिकति कमै हो कि भन्ने चाहिँ देखिन्छ। त्यो चाहिँ मैले तपाईँले भन्नुभन्दा पनि सबैले देखेको बुझेको कुरा हो। यद्यपि यसलाई धेरै लामो मैले बनाइनँ। जस्तो यहाँ योभन्दा अगाडि जति पनि गेस्टहरूसँग मैले अन्तर्क्रिया गरेँ उहाँसँग भन्दा तपाईँसँग अलिकति फरक किन हुन्छ भने उहाँहरू कोही राजनीतिक विश्लेषक हुनुहुन्थ्यो, कोही कलाकार हुनुहुन्थ्यो, कोही के फिल्डबाट हुनुहुन्थ्यो। यहाँ चाहिँ पर्टिकुलर राष्ट्रिय स्वतन्त्र पार्टीकै एउटा प्रतिनिधित्व गर्ने एउटा पात्र भएको कारणले यहाँसँग गर्ने गफ अलिकति फरक हुन्छन्। त्यस हिसाबले पनि हिजो अस्तिका सेगमेन्टहरूमा मैले जसरी ती चिजहरूलाई चलाएँ, बोलेँ, त्योभन्दा अलिकति फरक तरिकाले दुई तिनवटा कुराहरू म राख्छु। तर त्योभन्दा अगाडि यहाँ यदि धरानको मेयर बन्नुभयो भने अब हामीसँग 1.5 वर्ष लगभग समय त छ, यो बिचमा अरू उतार चढावहरू आएनन्, यहाँको मनोभावना कहीँ कतै बहकिएन, म जे मैले सोचेको छु त्यो गरेरै छोड्छु भन्ने हिसाबले लागिरहनु भयो र मेयर बन्नुभयो भने धरानको लागि त्यो बन्नको लागि सबभन्दा पहिला धरानको लागि के गर्नु भएको छ आजसम्म 1 2 3 गरेर, अनि बनिसके पछाडि के हुन सक्छन् तपाईँबाट, त्यो कुरालाई अलिकति जोड दिनु अनि म त्यो अर्को सेगमेन्टमा।
यो यहाँले 2084मा या भोलिको दिनमा हुने स्थानीय निकायका कुराहरूलाई जोडेर प्रश्न गर्नु।
हजुर
अभियसली पनि यहाँले भन्नुभयो जस्तै मैले अहिले कुनै एउटा दलको त्यो ठाउँमा नेतृत्व गरिरहेको छु भनेपछि मैले त्यो ठाउँको विषयमा भोलि नेतृत्व लिँदै गर्दाखेरि त्यो कुरा मैले मनन गर्नुपर्ने कुराहरू हुनसक्छ र त्यो हुन्छ पनि। र मैले 2084को निर्वाचनमा स्थानीय सरकारको नेतृत्वको लागि मैले आफ्नो उम्मेदवारी दिनेछु र त्यो दिँदै गर्दाखेरि
यो चाहिँ कमिटमेन्ट नै हो, दिनेछु भन्ने चाहिँ कमिटमेन्टै हो।
यो कमिटमेन्ट दिने कमिटमेन्ट नै हो, म दिनेछु। र दिँदै गर्दाखेरि मैले किन दिने त त्यो ठाउँलाई, होइन? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको त के छ भने जान्नेलाई छान्ने, ठिक मान्छेलाई ठिक ठाउँमा राख्ने भन्ने नै हो नि त।
कोटेसन नै हो।
त्यो हिसाबमा त्यसको लागि त म आफू पहिला ठिक छु कि छैन, ठिक छैन भने म तयारी त हुनपर्ने हुन्छ, होइन, गर्नुपर्ने हुन्छ।
आफै भित्रबाट आफैले एक्जामिनेसन गर्नु पर्यो पहिला। हजुर।
त्यो मैले केही गरेको पनि छु र केही गर्न बाँकी पनि छ, त्यसको लागि म गर्ने पनि छु। र यहाँले सोध्नुभएको प्रश्नमा मैले अहिलेसम्म गरेको त्यो ठाउँको लागि गरेको नम्बर वाइज भन्नु पर्यो भने मैले विगत 2 दशकदेखि त्यही ठाउँमा इन्जिनियरिङ व्यवसाय सञ्चालन गरेर ती ठाउँको हरेक भूभागमा पुगेर मैले पहिला त त्यो भूगोललाई मैले चिनेको छु, त्यो भूभागलाई मैले बुझेको छु, त्यहाँको आवश्यकतालाई मैले महसुस गरेको छु। पहिलो नम्बर त्यो भयो। दोस्रो नम्बर, मैले आफ्नो व्यवसायको क्रममा इन्जिनियरिङ व्यवसायलाई सञ्चालन गर्दै गर्दाखेरि धरानभित्रकै धेरै सरकारी योजनाको मैले डिपिआर डिजाइनहरू तयार गर्ने र त्यसलाई कार्यान्वयनको चरणमा लैजाने मैले अवसर पाएको छु। यस अर्थमा पनि मैले धरानलाई बुझेको छु र त्यहाँको धेरै कुराहरूलाई सम्बोधन गर्न सक्छु। दोस्रो नम्बरमा। तेस्रो नम्बरमा धरान वास्तवमा के हो, त्यहाँको सम्भावना के छ, होइन, मानौँ न धरानको धन के हो, त्यसको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा त मैले जान्न पर्ने हुन्छ, होइन। त्यो जान्नको लागि चाहिँ मैले विभिन्न सिरिजहरू बनाएर बहसमा धरान जस्तो कार्यक्रमहरू मैले तेस्रो तिनवटा कार्यक्रमहरूसम्म मैले गरिसकेको छु।
कतिवटा बनाउने यहाँहरूको प्लान?
7वटा हो मेरो योजना। 7वटामा मैले 3वटा कार्यक्रम गरिसकेको छु, 4वटा बाँकी नै छ।
4वटा बाँकी छ।
त्यसले चाहिँ के गर्छ त भन्दाखेरि धरानमा मैले नेतृत्व गर्दै गरेर जाँदै गर्दाखेरि र मैले सञ्चालन गर्ने योजनाहरूले चाहिँ धरानलाई कति लाभ गर्छ, त्यहाँका मान्छेहरूले, त्यहाँका जनताहरूले त्यसलाई चाहिँ कतिको अपनत्व फिल गर्नुहुन्छ र त्यसमा चाहिँ सबैजनाको चाहिँ बहुसङ्ख्यक धरानीको चाहिँ त्यसमा चाहिँ साथ र समर्थन रहन्छ कि रहँदैन त। आखिरी राजनीति होस् या समृद्धि होस्, सबै कुरा भनेको त एउटा टिमले गर्ने काम हो, त्यहाँ एक्लैले केही पनि हुनेवाला छैन। त्यसमा सबैजनाको साथ चाहिन्छ, सबैजनाको सहकार्य चाहिन्छ, सबैजनाको चाहिँ मनोभावनाहरू समेटिनुपर्छ, सबैजनाले अपनत्व फिल गर्नुपर्ने हुन्छ। यदि त्यस्तो भएन भने त त्यहाँ समृद्धि आएको कुनै अर्थ रहनेवाला छैन। हो, त्यो कुरालाई पनि बुझ्नलाई मैले बहसमा धरान जस्तो कार्यक्रमलाई चाहिँ मैले सञ्चालनमा ल्याएको छु, तेस्रो कुरा। र चौथो कुरा भनेको धरानमा अहिले सम्पत्तिको रूपमा रहेर भएको सरकारी संयन्त्रहरू भनौँ या निकायहरू भनौँ या संस्थाहरू भनौँ, तिनीहरूको समस्यालाई मैले नजिकबाट चाहिँ बुझ्ने निहालेको छु र बुझेको छु र त्यसको समस्याको समाधान के हो भन्ने कुरा पनि मैले विभिन्न सङ्घ संस्थाहरूलाई त मैले वर्तमान अवस्थामा देखिएको समस्या र समाधानको लागि यो गर्नुपर्छ भनेर मैले समाधानसहितको मैले चाहिँ प्रस्तुतिहरू पनि दिएको छु।
निहाल्नु भएको छ।
यो हिसाबमा
अब यी त भए मैले किन उम्मेदवारी दिने अथवा धराने जनताले मलाई किन मेयरको रूपमा चुन्ने भन्ने, उम्मेदवार बनियो जितियो, त्यस पछाडि के हुन सक्छ छोटोमा एकदमै?
उम्मेदवारी बन्यो र जित्यो भने सबैभन्दा पहिला त म धरानको नगर प्रमुखै हुन्छु, होइन,
सबभन्दा पहिला त definitely that can be happen.
पहिला त त्यही नै हुन्छु। त्यसपछि मैले गर्ने काम भनेको सबैभन्दा पहिले म अहिले अघि पनि फेरि पनि दोहोऱ्याउन चाहन्छु, के हुन्छ भन्दाखेरि मैले एक्लो मस्तिष्कले र एक्लो दिमागले समग्र कुराहरूलाई देख्न सक्छ, तर न्यायोचित ढङ्गले निहाल्न र त्यसलाई चाहिँ कार्यान्वयनमा लान सक्दैन। किनभने हरेक कामको आफ्नो विज्ञता हुन्छ, हरेक कामको विषयमा हरेक मान्छेको आफ्नो विज्ञता हुन्छ।
यहाँ त आफैमा इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ, फेरि रास्वपामा अलिकति बढी नै मान्छेहरू डक्टर इन्जिनियर लगायतका त्यो ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन?
त्यो हजुर, म आफ्नो इन्जिनियर ब्याकग्राउन्ड हो। त्यो चाहिँ यस्तो हो, अब जान्नेलाई छान्ने भनेको छ, सायद हामी जान्ने पऱ्यो होला है, र जान्नेहरू नै आउनुहुन्छ।
त्यही नै पऱ्यो होला। हजुर हजुर।
फेरि नजान्नेलाई फेरि जान्ने बनाउने पनि हामी रास्वपा त्यसमा पनि लागेका छौँ। त्यो हिसाबले गर्दाखेरि यिनीहरू मात्रै जान्ने, हामी चाहिँ नजान्ने रहेछ भन्ने खालको पनि भाष्य सिर्जना नहोस्।
We are going in a practical way भन्ने नै हो।
हो, मैले अघि यहाँले भन्नुभएको जवाफ दिँदै थिएँ, मैले धरानको नगर प्रमुख भइसकेर सबैभन्दा पहिला धरानको आवश्यकतालाई सम्बोधन गर्न सक्ने सबै सरकारवाला निकायहरूसँग मेरो परामर्श हुनेछ। त्यसले धरानका सबै आवश्यकताहरूलाई त्यहाँनिर एकीकृत गर्नेछ र त्यसलाई चाहिँ आफआफ्नो डालोमा राखेर जानेछ र त्यसपछि ती समस्याहरूलाई सम्बोधन गर्नका लागि विज्ञहरूसँगको परामर्श हुनेछ र विज्ञहरूबाट आइसकेको राय पछाडि चाहिँ त्यसलाई त फेरि कार्यान्वयनमा जानको लागि चाहिँ लगानीको आवश्यकता पर्ने हुन्छ। धरान आफैमा कतिसम्म सक्षम छ आर्थिक हिसाबले, लगानीको हिसाबले, या छैन भने भोलिको दिनमा मैले विभिन्न माथिका दुई तहका सरकारहरूसँग हुनसक्छ, लगानीकर्ताहरूसँग हुनसक्छ, उहाँहरूलाई चाहिँ लगानी मैत्रीको वातावरण सिर्जना गरेर एउटा लगानी गर्ने वातावरण सिर्जना गर्नेछु र त्यसका लागि चाहिँ त्यो वातावरण सिर्जना गर्नका लागि चाहिँ आम धरानवासीहरू र धरानका शुभचिन्तकहरूसँग चाहिँ एउटा आह्वान गरिनेछ। त्यसले चाहिँ एउटा धरानलाई चाहिँ अबको 10 वर्षमा चाहिँ अहिलेसम्म हामीले मेयर साहब जुन हाम्रो निवर्तमान मेयर साहब हुनुहुन्छ, उहाँले धरानको समृद्धिको लागि चाहिँ मागेर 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 मात्रै समृद्धि गर्न सकिन्छ भनेर एउटा माग्नेको भाष्य सिर्जना गर्नुभएको जस्तो मलाई लाग्छ है। त्यो मेरो बुझाइ गलत हुनसक्छ, तर म के चाहन्छु भने अबको 10 वर्षसम्म धरानले मागेरै मात्रै विकास गर्ने हो त,
बुझाइ।
एउटा देशले मागेरै मात्र विकास गर्ने हो त? आफैले आफ्नो 10 वर्षपछिको आम्दानी चाहिँ के हुन सक्छ त? त्यसका लगानीका आधारहरू के हुन सक्छन्?
आफै खडा गर्ने कि नगर्ने त्यो
आफै खडा गर्ने कि नगर्ने त?
जस्तो अब यहाँ त रास्वपामै इन्भल्भ हुनुहुन्छ, त्यहीँको एउटा प्रतिनिधि पात्र, त्यस कारणले यहाँले रोज्ने मान्छेहरू मलाई थाहा छ, त्यस हिसाबले म त्यसरी जाँदिनँ। गगन थापा र अमरेश कुमार सिंहलाई सर्लाही 4मा उठाइएको छ। यीमध्ये दुईजनामध्ये एउटा रोज्नुहोस् भन्यो भने त पक्कै अमरेश कुमार सिंह रोज्नुहुन्छ, किनभने यहाँको पार्टीको थ्रो उहाँ उम्मेदवार हुनुहुन्छ। अनि गगन थापा संसदमा जानु नपर्ने अनि अमरेश कुमार सिंह जानुपर्ने चाहिँ किन?
गगन थापा नेपाली काङ्ग्रेसको अहिलेसम्मको नेपाली राजनीतिक दलको सबैभन्दा पुरानो
एकदमै एकदमै सटिकमा है, छोटोमा।
राजनीतिक दलको महामन्त्री हुनुहुन्छ। तथापि पनि उहाँले विगतमा संसदमा जुन खालको गतिविधि गर्नुभयो, उहाँले जनतामाथि भ्रम सिर्जना गरेर राजनीति गरिराख्नु भएको छ।
कुनै एउटा तथ्य, कुनै एउटा इक्जाम्पल।
उहाँले आफूलाई त्यो पुष्टि गर्नुभएको छ। कसरी पुष्टि गर्नुभएको छ भने संसदमा हाम्रो पार्टी सभापति रवि लामिछानेको सहकारीको विषयको केसमा प्रमाण पेश गरौँ भनेर उफ्रिँदै गर्दाखेरिका ती प्रमाणहरू किन पेश गर्न नसक्नु भयो त?
खै त भन्ने।
यदि प्रमाण छ भने उहाँले पेश गर्नु पर्थ्यो, होइन? आफूले आफूलाई प्रमाणित त गर्नु पर्थ्यो, तर उहाँले त्यो त पेश गर्न सक्नु भएन। भनेपछि खाली कागज चाहिँ संसदमा देखाएर झुट्टो राजनीति उहाँले गरिराख्नु भएको छ। त्यो कुरा आफूले आफूलाई म झुटो र गलत राजनीति गरिरहेको छु भनेर पुष्टि गर्नुभयो। र संसदमा त्यो खालको गतिविधि गर्नु भनेको चाहिँ 3 करोड नेपाली जनतालाई ढाँट्नु हो कि होइन? हो भनेपछि उहाँले जनतालाई अनि जनताको सम्मानित प्रतिनिधि सभाको सम्मानित सदनलाई ढाँटेर राजनीति गरिराख्नु भएको छ भने उहाँ संसदमा किन आउनुपर्ने? झुटको राजनीति गर्नको लागि त कसैलाई छुट छैन नि त।
रेणु दाहालले भरतपुरमा त्यहाँ गरेको स्थानीय निकायमा गरेका कामहरूको चर्चा धेरै नै हुने गरेको छ र यसलाई तथ्यगत आकलन गर्दाखेरि सबै महानगरहरू अथवा नगर प्रमुखहरूका काममा रेणु दाहाललाई एक नम्बरमा राखिएको रहेछ। मैले त्यो तथ्य हेरेको थिएँ। अनि रेणु दाहाललाई पछाडि छोडेर सविता गौतम संसद जानुपर्ने, रेणु दाहाल जानु नपर्ने, यसरी किन?
यो विषय कस्तो भने अहिले हामी स्थानीय निकायको निर्वाचन गरिरहेका छैनौँ। अहिले हामी सङ्घीय निर्वाचन गरिरहेका छौँ, जहाँ चाहिँ प्रतिनिधि सभाका सदस्यहरूको निर्वाचन हुन्छ र त्यहाँ गएका प्रतिनिधिहरूले, जनताका प्रतिनिधिहरूले देशलाई हाँक्ने नीति नियम बनाउने हो। र रेणु दाहालले गर्दै गरेको त्यहाँको विकास भन्ने कुरा स्थानीय सरकारको म्यान्डेटको कुरा हो। त्यो अर्थमा अहिलेको निर्वाचनमा हिजोको रेणु दाहालले त्यहाँ गरेको बाटो बनाएको कुरा, पुल बनाएको कुरालाई जोड्न मिल्दैन। त्यो विषयवस्तु नै अलग हो, फरक हो।
केन्द्रबाट हुने र स्थानीयमा हुने फरक हुने त भयो नै।
किनभने हामी अहिले सङ्घीय निर्वाचनमा छौँ। त्यहाँ गएका सांसदहरूले चाहिँ एउटा राष्ट्रको दिमागको रूपमा काम गर्नुहुनेछ, भनेको नीति निर्माण गर्नुहुनेछ। अहिलेसम्म अल्झनमा रहेका नीतिहरूलाई चाहिँ उहाँहरूले खारेज गर्नुहुनेछ या संशोधन गर्नुहुनेछ र या अन्य धेरै विषयवस्तुहरूलाई उहाँहरूले नीतिगत रूपमा जोड्नुहुनेछ। र रेणु दाहालले गर्नुभएको, उहाँले त्यहाँ गर्नुभएको विकासको लागि हाम्रो जहिले पनि सम्मान छ, तर उहाँले त्यहाँ गर्नुभएको विकास यता आएर जोड्न मिल्दैन, विषयवस्तु नै फरक हो। र सविता गौतम सङ्घीय संसदको सवालमा चाहिँ टेस्ट भइकन पनि सफल मान्छे हुनुहुन्छ। त्यस अर्थमा उहाँलाई नै चितवनका जनताहरूले चाहिँ रेणु दाहाललाई छोडेर सविता गौतमलाई नै मतदान गरेर चाहिँ सङ्घीय संसदमा पठाउनुपर्छ।
भक्तपुर 2मा एकातिर महेश बस्नेत हुनुहुन्छ, अर्कोतिर राजीव खत्री हुनुहुन्छ र अर्को पनि एकजना व्यक्तिको चर्चा अलिकति पछिल्लो समय चुलिएको छ, शोभा पाठक, जो चाहिँ महेश बस्नेतसँगै जोडिएको पात्रको रूपमा सायद समाजले चित्रण गर्यो या कुन तरिकाले उहाँलाई चर्चामा हुनुहुन्छ उहाँ पनि। एक थरी मान्छेका भनाइहरू बुझ्ने हो, उनीहरूका कुराहरू सुन्ने हो भने महेश बस्नेत पछिल्लो समय एमालेमा अत्यधिक पपुलर भएको कारणले उहाँले जित्नुहुन्छ भन्ने छ। यहाँहरूको त 100% धारणा राजीव खत्रीले जित्ने भन्ने नै होला। तैपनि बिचमा बसेर न्युट्रल भएर हेर्दाखेरि त्यहाँको चाहिँ निर्वाचन अन्तको म त्यसरी सोध्दिनँ, तर त्यहाँको निर्वाचन चाहिँ जित्ने सम्भावना कसको रहन्छ, कसको देख्नुहुन्छ?
अहिले रास्वपामै सबैतिर भइरहेको अवस्थामा र राजीव खत्री आफैमा पनि राम्रो व्यक्तित्व भएको हिसाबले पनि र अर्को पात्र, अर्को उम्मेदवार महेश बस्नेत को सवालमा भन्नुपर्दाखेरि उहाँ यहाँले भन्नुभएको जस्तै चर्चित व्यक्तित्व त हुनुहुन्छ, तर तुलनात्मक रूपमा राजीव खत्रीभन्दा उहाँ अलिकति नेगेटिभ वेबाट चर्चित हुनुहुन्छ कि होइन? मेरो विश्लेषण मात्रै है, त्यो गलत हुन सक्ला या के छ। उहाँ अलिकति फरक ढङ्गले चर्चित हुनुहुन्छ, नेगेटिभ पनि नभनौँ, अलिकति फरक ढङ्गले चर्चित हुनुहुन्छ। त्यो अर्थमा कम्पेरिजनमा राजीव खत्री नै माथि हुनुहुन्छ। त्यो हिसाबले पनि राजीव खत्रीले नै त्यहाँ निर्वाचन जित्नुहुनेछ। र अघि नै पनि मैले सुरुमा के भनेको थिएँ भने अहिले देश रासपामय भएको छ, देशले सुशासन र समृद्धिको लागि परिवर्तनको आवश्यकता महसुस गरेको छ, त्यसलाई जनताले पनि महसुस गरेका छन्। भनेपछि अब परिवर्तन गर्न जाने सांसदहरूलाई मत गर्नु भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मत गर्नु हो। किनभने अहिलेको अवस्थामा कुनै पनि दलको बहुमत आउनेवाला छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै बहुमत आउनेवाला छ, अरू कुनै पनि दलको बहुमत आउनेवाला छैन। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई उत्साहका साथ र एकदमै ठुलो शक्तिका साथ काम गर्नको लागि त सबै आम जनताले त घन्टीमा चुनाव चिन्हमा मतदान गर्नु पर्यो। त्यो हिसाबले पनि उहाँहरूले चाहिँ
राजीवको भनेर पर्टिकुलर नआए पनि घन्टीको मतले पनि जित्न सक्ने सम्भावना बढी देख्नुहुन्छ भन्दा फरक पर्दैन।
बढिरहन्छ।
अब यो देशको सबैभन्दा चर्चाको ठाउँ झापा 5 डेफिनेटली, त्यहाँ हिजो अस्तिका दिनमा मात्रै सम्भवतः अब यो भिडियो रिलिज हुने बेलासम्म त अब एक दुई दिन अगाडिको भन्ने हुन्छ होला, तर यो रेकर्ड हुँदै गर्दाको सवालमा हिजो या अस्तिका दिनको मात्रै एउटा इन्टरभ्यूमा, प्राइम टेलिभिजनको एउटा इन्टरभ्यूमा केपी शर्मा ओलीले भन्नुभएको छ, यो देशको यो पालिको निर्वाचनको सबैभन्दा बढी मत ल्याएर जित्ने उम्मेदवार सांसद म हुन्छु भन्दै गर्दाखेरि यहाँहरूको पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको ठाउँ कहाँ, या यिनीहरू दुईजनाको बिचमा कम्पिटिसन कस्तो देख्नुहुन्छ, निर्वाचित हुने सम्भावना कस्तो छ?
निर्वाचन हुने सम्भावना
त्यसपछि मसँग एउटै मात्र प्रश्न छ हजुरलाई राख्नुपर्ने।
हुन्छ। निर्वाचन हुने सम्भावना सबैभन्दा बेसी र हार्ने सम्भावनै नभएको भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहकै हो।
रविको सम्भावना देख्नुहुन्छ हार्ने उसो भए भन्दा हुन्छ, म गलत हुन्छु?
होइन, त्यो पनि होइन, मैले त्यो क्षेत्रको सवालमा भनिरहेको छु, झापाको 5 नम्बर क्षेत्रको सवालमा भनिरहेको छु।
हजुर।
त्यहाँ जति पनि क्यान्डिडेट हुनुहुन्छ उहाँ त्यहाँ हार्ने सम्भावनै छैन, किनभने त्यहाँको हामीले जनलहर पनि देख्यौँ होइन। त्यसपछि उहाँले हिजो काठमाडौँ महानगरपालिकाको प्रमुख भएर काम गर्दै गर्दाखेरि उहाँले नीति तथा नियमलाई कसरी परिचालन गर्नुभयो भन्ने कुरा पनि हामीले देख्यौँ। उहाँ अब सङ्घीय सांसदमा जाँदै हुनुहुन्छ, नीति नियमका कुराहरू हुन्छन् भनेपछि त्यो नीति नियमलाई पनि उहाँले चाहिँ परिचालन गर्न सक्ने भएको क्षमता त्यसमा देखिन्छ। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँलाई प्रधानमन्त्रीको रूपमै अगाडि बढाएको छ भनेपछि उहाँमा कार्यकारी क्षमता कति छ भन्ने कुरा पनि हामीले काठमाडौँ महानगरपालिकामा उहाँले देखाउनु भएको पर्फर्मेन्सका आधारमा हामीले देखिसकेका छौँ।
विगतलाई हेर्दाखेरि थाहा हुन्छ।
अब यतापट्टि चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले हेऱ्यौँ भने उहाँले 2006 सालमा स्थापना भएको कम्युनिस्टलाई झन्डै झन्डै पछिल्लो समय 20 वर्ष चान्चुनदेखि नेतृत्व गरिराख्नु भएको छ र यही सवालमा उहाँले चारचोटिसम्म प्रधानमन्त्री हुनुभयो। चारचोटिसम्म प्रधानमन्त्री हुँदै गर्दाखेरि देशलाई दक्षिण एसियाको भनौँ सार्क राष्ट्रहरूको लगभग लगभग मानव विकास सूचकको आधारमा अन्तिम राष्ट्रको रूपमा चाहिँ उहाँले देशलाई दर्जा स्थापित गर्नुभयो।
स्थापित गर्नु।
सम्पूर्ण चाहिँ युवाहरूलाई चाहिँ विदेश पलायन हुनको लागि प्रेरित गर्नुभयो। यसलाई म प्रेरित गर्नुभयो भन्ने लिन्छु, किनभने राज्यले राज्यको तर्फबाट राज्यको प्रमुख व्यक्तिले त यहाँ रोजगारको सिर्जना गर्नु पर्यो, लगानीको वातावरण सिर्जना गर्नु पर्यो, शिक्षा स्वास्थ्य लगायतका कुराहरूको ग्यारेन्टी गर्न सक्नु पर्यो। आखिरी देशको प्रधानमन्त्री भन्ने जुन पद छ त्यो त कुनै पार्टीको हुँदैन नि त, त्यो त समग्र देशको हुन सक्नुपर्छ। उहाँले त्यो लेभलसम्म पनि जान नसकेर देशलाई यो स्थितिमा पुर्याउनु भयो। यतिसम्म गर्नुभयो कि तपाईँको घर घरमा ग्यास पुर्याउँछु भन्ने झुटा सपनाहरू, पूर्व पश्चिम रेल कुदाउँछु भन्ने झुटा सपनाहरू लगायतका यस्ता दर्जनौँ झुटा सपनाहरू उहाँले देखाएर धेरैचोटि निर्वाचन जितिसक्नु भएको छ। अहिले भर्खरै पनि देखिन्छ, म निर्वाचित भएँ भने 6 महिनाभित्रमा फेरि पनि ग्यास सबैको नेपाली जनतामा जोड्छु भनेर भन्दै गर्दाखेरि नेपाली जनता त्यति मूर्ख हुनुहुन्छ र? उहाँलाई त विश्वास गर्ने आधारै छैन नि त। भनेपछि उहाँलाई झापाको जनताले मतदान गर्ने एकदमै कम सम्भावना छ। उहाँले म जित्छु भनेर आफैमा कन्फिडेन्स राख्नु त्यो उहाँको राम्रो पक्ष हो। तर उहाँले एउटा मानसिकता पनि के पनि बनाइराख्नुपर्छ भने झापा 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बालेन्द्र शाहले नै निर्वाचन जित्दै हुनुहुन्छ र नेकपा एमाले र नेपाली काङ्ग्रेसले चाहिँ प्रतिपक्षमा रहेर
त्यही सृजनशील भूमिका खेल्ने त होला नि,
सृजनशील भूमिका खेल्नुपर्छ। र उहाँहरूलाई म यस विषयमा के पनि भन्न चाहन्छु भने निकै लामो समयदेखि राजनीतिक अनुभव जुन शैलीको भए पनि यहाँले समेट्नु भएको छ, त्यो अनुभवलाई राज्यको समृद्धिको लागि, जनतामाथि हुने सेवा सुविधा प्रवाहको लागि या भनौँ सुशासनको लागि चाहिँ उहाँहरूले चाहिँ अब रचनात्मक भूमिका खेल्नुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन 10 वर्षीय ब्लु प्रिन्ट छ, त्यो ब्लु प्रिन्टलाई चाहिँ कार्यान्वयनको लागि चाहिँ उहाँले सहयोग गर्नुपर्छ।
सहयोग गर्नुपर्छ। अब अन्तिम प्रश्न यहाँलाई मेरो, हर्क साम्पाङका कुराहरू त अलिकति अगाडि जोडिसक्नु भएको छ। हर्क साम्पाङले हार्नुपर्ने, सरिन अथवा गोमा राईले जित्नुपर्ने, एकदम छोटोमा त्यसको आधार बताइदिनुहोस् अनि हामी यसलाई भेट मार्छौँ।
अहिलेको निर्वाचन भनेको इतिहासको धेरै लामो कालखण्डपछि आउने निर्वाचन हो र यो निर्वाचन नेपाली जनताले आशा गरेको र धेरै ठुलो उत्साह भएको निर्वाचन हो। यो निर्वाचनले लामो समयदेखि अस्थिर भएर रहेको राजनीतिलाई स्थायी रूपमा स्थिर सरकार बनाएर अगाडि बढाउँदैछ। र मैले यो कुरा जोड्न खोजेको कुरा के हो भने फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै बहुमत ल्याउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँदै गर्दाखेरि यहाँहरूले मैले भनेको कुरालाई एकछिन नल्याउँ, सामाजिक सञ्जाललाई हामीले हेर्ने हो भने श्रम संस्कृति पार्टीले बहुमत ल्याउने सम्भावना कति पर्सेन्ट, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने कति पर्सेन्ट, सम्भावना कति पर्सेन्ट भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने सम्भावना यति छ भने श्रम संस्कृति पार्टीले बहुमत ल्याउने सम्भावना यति छ, यतिको फरक छ भने चाहिँ यो लेभललाई हामी यहाँ पुर्याउनै सक्दैनौँ। एक भनेपछि उहाँलाई गरेको मतदानले अहिले राज्यले र देशका जनताले जुन अपेक्षा गरेको छ, जुन आवश्यकता महसुस गरेको छ, त्यो पुरा गर्न सक्दैन नि त। त्यो पुरा गर्न सक्दैन भने उहाँले निर्वाचित भएर जानुको त कुनै अर्थ छैन। त्यस अर्थमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको यति उचाइलाई अझ यति पुर्याएर अझै शक्तिका साथ काम गराउनको लागि चाहिँ सरिन तामाङलाई नै निर्वाचित गराउनु पर्ने आवश्यकता छ। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवारलाई हामीले अगाडि बढाउँदै गर्दाखेरि हामीले त्यो भूगोलभित्रका विविध समस्याहरू, नीतिगत समस्या है, मैले त्यहाँनिर चाहिँ बाटो बनाउने, पुल बनाउने सुनिन्छ चाहिँ त्यहाँका
विकास भन्ने बित्तिकै त त्यही नै दिमागमा आउँछ नि त मान्छेहरूको
प्रतिनिधिहरूले गलत चाहिँ एउटा सपना बाँडिराख्नु भएको छ, तपाईँको बाटो बनाइन्छ, तपाईँको पुल बनाइन्छ, पारेवाङ सुम्निमाको मूर्ति चाहिँ पूर्णता दिनु छ भनेर चाहिँ यो निर्वाचनमा पनि त्यो एजेन्डा झुटको रूपमा बाँडिराख्नु भएको छ। जबकि म कुन निर्वाचनमा जाँदैछु र मेरो काम के हो भन्ने कुरा थाहा छैन भने चाहिँ उहाँहरूलाई हामीले निर्वाचित गरेर पठाउनुको के अर्थ रहन्छ?
भन्ने कुरा त थाहा हुनु पऱ्यो कम्तीमा।
त्यसले गर्दाखेरि त्यो यी सबै कुरालाई हेर्दै गर्दाखेरि हामीले सुनसरीको क्षेत्र नम्बर 1 मा सम्पूर्ण धराने लगायत बरा क्षेत्रका 5वटा वडा र रामधुनीका 2टा वडा गरेर 27 वडाहरू हुनुहुन्छ। सम्पूर्ण 27 वडाको वडावासीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गरेर गोमा तामाङ सरिनलाई नै अत्याधिक मतले विजय गराउनु पर्दछ। यसले चाहिँ तपाईँले त मत परिवर्तन गर्नुहुन्छ होला, तर देशले यो जुन एउटा जटिलता छ त्यो जटिलतालाई चाहिँ परिवर्तन गरेर अलिकति समृद्धिको बाटोमा फड्को मार्नेछ, देशले स्थायित्व पाउनेछ। त्यसले गर्दाखेरि यहाँहरूले मत परिवर्तन गर्नुहुनेछ भन्ने नै मैले चाहिँ आशा राखेको छु।
यहाँले सोचे जस्तो अथवा यहाँहरूले सोचे जस्तो भनौँ, समग्र रास्वपाले सोचे जस्तै भइदियो र यहाँहरूको सोचाइ साँच्चीकै सही गर्नको लागि छ भने यहाँहरूलाई सफलताको शुभकामना। किनभने यो मैले भन्नुपर्छ, यदि सही सोचाइ राखेर सही गर्नको लागि नै यहाँहरूको म्यान्डेट, यहाँहरूका उद्देश्यहरू, सपनाहरू हुन् भने ती सही हुनुपर्छ अथवा ती साकार हुनुपर्छ। भोलिका दिनमा त्यसले देखाउला। यहाँसम्म आइदिनु भयो, मसँग यति अन्तर्क्रिया गर्नुभयो। यहाँका कुराहरू सुन्दाखेरि साँच्चीकै केही हुन्छ कि भन्ने हामीले सुन्दै गर्दा, हामी अन्तर्क्रिया गर्दै गर्दा हामीलाई पनि लागेको र समग्र देशवासीलाई लागोस् र भोलि त्यस्तै होस्, यो सोच्दै यसैका साथ आजको कार्यक्रमको अन्त्य गर्छु। आइदिनु भयो, धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभयो र अन्तमा जाँदा जाँदै यहाँहरू सबैजनालाई राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ ढुक्क हुनको लागि म आह्वान गर्छु। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो दूरदर्शिता राखेको छ र केही गर्नै पर्छ, केही गर्नै पर्दाखेरि सकारात्मक नै किन नगर्ने, राम्रो नै किन नगर्ने, आखिरी समय त गरे पनि बित्दो रहेछ, नगरे पनि बित्दो रहेछ, समय बित्छ नै भने केही गर्नै पर्छ, केही गर्नै पर्दा राम्रो नै गर्नुपर्छ भन्ने अठोट राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। र यहाँहरूले देख्न पनि सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यो दूरदर्शिता छ जुन हिजो हाम्रो पार्टी सभापतिज्यूले जे जे भन्नुभएको थियो त्यो आज पुरा हुँदै गएको देखिराखेको छ। र भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले राखेको एजेन्डालाई चाहिँ त्यो 10 वर्षपछिको दूरदर्शिताको आधारमा गर्न सक्ने गरी राखेको छ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यहाँले पूर्ण विश्वास भएर ढुक्क भएर घन्टीमा नै चुनाव चिन्हमा मतदान गर्नुहुनेछ र सबैजना मिलेर चाहिँ देशको समृद्धिमा हामी लाग्ने एउटा सङ्कल्प तयार हुनेछ भन्ने म आशा राख्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।